हेलो मित्रहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी कथा सुन्छौँ विनरको र लुजरको। किन कोही लुजर, किन कोही विनर, किन भेदभाव छ यो दुनियाँमा? परिवर्तन सबैलाई चाहिन्छ होइन र? तर किन किन कोसिसको बावजुद हामी सक्दैनौँ? यसको एउटा मात्रै रिजन छ, हाम्रो डेडिकेसन लेभल के छ, कतिको हाम्रो डेडिकेसन छ हाम्रो उद्देश्यप्रति। किन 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 हामी हारे हारै छौँ? हामी हार्नुको कारण के हो? हामीलाई परिवर्तन चाहिएको छ, तर त्यसको लागि हामी केही गर्दैनौँ। We want change but we do nothing to change. जहिले पनि एउटै बाटो हेर्छु, एउटै बाटो हेर्छु, अनि हामीलाई परिवर्तन चाहिएको छ। कहाँबाट हुन्छ सर? परिवर्तन चाहिएको छ भने बाटो पनि त फेर्नुपर्छ। गर्ने केही होइन, अनि चाहिएछ चेन्ज, केही हुनेवाला छैन। जस्तो थियो लाइफ त्यस्तै नै चल्नेवाला छ। चेन्ज चाहिएछ भने केही न केही त चेन्ज गर्नै पर्छ। Wake up in the morning, किन भन्दा थाहा छ? बिहान उठ्नुको छुट्टै मजा छ। त्यो सबैले गर्न सक्दैन, त्यो सक्सेसफुल मान्छेले मात्रै गर्न सक्छ। अनि गर्ने होइन। अनि हामी why we failure? We are failure because we don't act. जहिले पनि एउटै बाटो हिँडेपछि लडिन्छ त सर। बाटो चेन्ज गर्नु पऱ्यो नि त नलड्नलाई। थाहा छ किन 21 day challenge, 21 day challenge भनिन्छ? किनकि 21 डेजसम्म जसले गर्न सक्छ नि, बाँकीको लाइफ पनि त्यसले गर्न सक्छ। त्यहाँबाट त्यसको दिमाग खुल्छ भन्छ। 21 डे च्यालेन्जमा आज हामी सुन्छौँ के के पर्छ त। आज हामी 21 डेजमा के के पर्छ र 21 डेज हामी कसरी गर्न सक्छौँ र 21 डेज च्यालेन्ज लिएर हाम्रो लाइफ कसरी परिवर्तन हुन्छ, त्यो सबै यो भिडियोमा सुन्नेवाला छौँ। ध्यान दिएर सुन्नु। 21 डेज च्यालेन्जमा हामीले early wake up early in the morning, drink 2 liters of water, eat dry foods, at least have 20 minutes of sun exposure, at least read 10 pages of the book early in the morning, whatever you like, it's whether it is novel or whether it is your academic book, you can read whatever. And the most important thing, quit masturbation. किन मास्टरबेसनलाई क्विट गर्नु? त्यसको पनि एउटा कारण छ। थाकेको शरीरले सोच्ने कुरा र नथाकेको शरीरले सोच्नुमा धेरै फरक छ सर। मास्टरबेसन कसैले सही हो, कसैले गलत हो भन्छ, म गलत हो भन्छु। थाकेको दिमाग, थाकेको शरीरले सोच्नु र एकदम नथाकेको शरीरले सोच्नुमा एकदम फरक पर्छ सर। एकदम सही कुरो हो। 21 डेजमा हामी नो मास्टरबेसन पनि च्यालेन्ज राखिरहेको छौँ। And of course no masturbation means no porn. 21 days हामी हाम्रो लाइफ चेन्ज गर्नको लागि यो दिन गइरहेको छौँ। के गरेनौँ भने केही हुँदै हुँदैन, अघिदेखिको भन्दैछु। चेन्ज ल्याउनलाई चेन्ज हुनैपर्छ, परिवर्तन हुनैपर्छ। जहिले गर्ने केही होइन। अनि मेरो दिमाग, मेरो जिन्दगी किन परिवर्तन भइरहेको छैन भने, हामीलाई परिवर्तन चाहिएछ भने परिवर्तन त हुनैपर्छ। हामी परिवर्तन हुनु पऱ्यो तब न हाम्रो जिन्दगी परिवर्तन हुन्छ। हिजो पनि त्यही मोबाइल चलाएको थिएँ, हिजो पनि त्यही मास्टरबेसन गरेको थिएँ, हिजो पनि रातभर उठेँ जागेर गेम खेलिरहेको थिएँ, बिहान छिटो उठेको थिइनँ। अनि आज पनि त्यही गरेँ भने त कहिले केही हुनेवाला छ? केही हुनेवाला छैन। In order to bring change you must change. केही न केही परिवर्तन हुनैपर्छ, अनि मात्रै परिवर्तन हुन्छ, नत्र केही पनि हुनेवाला छैन। जस्तो तेरो जिन्दगी थियो त्यस्तै नै रहनेछ सर। चेन्ज ल्याउन सकेको छैन। चेन्ज ल्याउनु छ भने चेन्ज ल्याउन पऱ्यो आजबाट। जे गरिरहेको थियो त्यो बाटो हिँड्नु भएन, अर्को बाटो हिँड्नु पऱ्यो। एटलिस्ट 21 डेज, 21 दिन जसले गर्न सक्छ नि, किन 21 दिन 21 दिन भनिन्छ? जसले 21 दिन गर्न सक्छ, बाँकीको 22-23 दिन त्यो आफै हुन्छ, तैँले आफैले गर्नै पर्दैन, आफै हुन्छ, आफै हुन्छ। अनि तेरो लाइफमा जुन किसिमले अहिले आफै भइरहेछ नि नराम्रो, त्यो पनि 21 दिन कटिसकेको थियो। त्यस कारणले गर्दा अब त्यो अझ 21 दिन के भन्नु, यो त अझ धेरै भइसक्यो, हुँदा हुँदै बानी परिसक्यो। त्यस्तै गरेर धेरै हुन्छ राम्रो चिज पनि जसले 21 दिनसम्म गर्न सक्छ। हामीलाई लाइफ चेन्ज ल्याउनु छ भने जे गरिरहेको थियौँ त्यो गर्नु भएन first. And in order to change म भन्छु अर्ली इन the morning उठ्ने, घामको एक्सपोजर हुने, पानी पिउने, मास्टरबेसन नगर्ने, एटलिस्ट 20 पेपर, 10 पेपर किताब पढ्ने, दिनभरिमा 5 लिटर पानी एटलिस्ट पिउने, 5 लिटर पानी पुऱ्याउने। त्यसले के हुन्छ भने दिमागलाई तागत फ्रेस बनाउँछ क्या। हाम्रो ब्रेन छ नि, धेरै वाटर प्रेजेन्ट छ हाम्रो दिमागमा। वाटरको एमाउन्ट, वाटरको जुन पार्टिकल हुन्छ नि त्यो धेरै छ हाम्रो ब्रेन। अनि हामी जति पानी ठेल्न सक्छौँ नि त्यति नै हाम्रो ब्रेन फ्रेस हुन्छ। अब हामी आजबाट के गर्छौँ? टाइममा सुत्छौँ, टाइममा उठ्छौँ, मास्टरबेसन क्विट गर्छौँ, पानी राम्रोसँग पिउँछौँ र यो फोन, इन्स्टा, रिल सबै समय कहीँ केही चलाउँदैनौँ हामी। चलाएनौँ भने न राम्रो केही चेन्ज हुन्छ, फेरि त्यही चलाउँछौँ अनि हाम्रो दिमागले अन्त्य कुरा भन्छ, अनि फेरि जान्छ फोनमा, मास्टरबेसनमा, अनि सबै ब्रेक भएपछि सबै ब्रेक हुन्छ अनि केही चेन्ज हुनेवाला छैन। बिहान उठ्न झ्याउ लाग्छ भने, बिहान उठ्न सकिरहेको छ भने के भन्ने, वात्तै उठिदिने, बाल्य बिहान उठिदिन्छु ल के हुँदो रहेछ भन्ने उठिदिने, जराजुरो उठिदिने, त्यसपछि गएर पानी पिउने, हल्का वाक गर्ने, अनि त्यसपछि लिएर ड्राई फ्रुटहरू छ भने खाने, छैन भने बाल्य भएन। हामी नेपाली हो, कसैको हुन्छ कसैको लाइफमा हुँदैन, त्यस्तै हो, सबैको स्ट्रगल लाइफमै चलिरहन्छ। यस्तो हुँदाहुँदै पनि हामी चेन्ज त गर्नु पऱ्यो नि। त्यही भएर यस्तो लाइफ चलिरहेको छ जिन्दगीको, यस्तै लाइफ चलाउने त होइन, हामीलाई यस्तो लाइफ चाहिएको छैन, हामीलाई परिवर्तन चाहिएको छ, हामीलाई सक्सेसफुल मान्छे बन्नु छ भने at least 21 days, keep remember 21 days, no phone, early wake up, drink water, study at least 20 pages, you can be good in your academic. So let's start from today, let's bring change together.